दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, मितेरी सहकारी ठगी प्रकरणमा सीआईबीको अनुसन्धान सकियो। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई उन्मुक्ति दिने गरी तीव्र तयारी। 2084 सालको चुनावपछि पनि नेकपा एमाले वा काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा। 4 स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति नियुक्त। नेकपा एमालेलाई पाटन र पोखरा, नेपाली काङ्ग्रेसलाई बीपी र कर्णाली। आखिर बागभण्डामा चलेको देश कसरी दौडिएको छ त? यसबारे पनि महत्त्वपूर्ण समाचार। सङ्कटमा केपी शर्मा ओलीको ओत, विद्यादेवी भण्डारी सक्रियपछि पर्दैछ चोट। नेकपा एमाले भने रामहरि खतिवड़ाको राजीनामा स्वाभाविक हो। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले गलायो दल दर्ता। कुलिङ अफ पिरियडको मस्यौदामा कर्मचारीले धोका दिएको बदमास गरेका रामहरि खतिवड़ाको भनाई। जनकपुरमा वकिलको कुटपिटबाट 6 जना पत्रकार घाइते। टालाटुली बाटुली बनाइँदैन। 2084 पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार नै बन्ने केपी शर्मा ओलीले बताएपछि, घोषणा गरेपछि झस्कियो संसार। नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीको विकल्प नभएको नेता शङ्कर पोखरेलको भनाई। घाटाबाट नाफातर्फ विद्युत प्राधिकरण पुर्याउने मेरो सफलता भएको भन्दै कुलमान घिसिङको भनाई। र दर्शक महानुभावहरू, अन्तर्राष्ट्रिय बजारमा नेपालको 1050 मेगावाट विद्युत। रवि लामिछानेको कारागार बसाइमा सत्तापक्षकै सांसदहरू दुखित। रामहरि खतिवड़ालाई तुरुन्तै जेल पठाउन राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको माग। बागमतीका मुख्यमन्त्री बानियालाई मिल्यो विश्वासको मत। मुकुल ढकालको किचकिचबाट अन्ततः मुक्त भयो राष्ट्रिय स्वतन्त्र पार्टी। महामन्त्री पदमा फर्किने वैधानिक बाटो बन्द लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेमा केपी शर्मा ओलीको ओत सङ्कटमा परेको छ। विद्यादेवी भण्डारी सक्रियपछि केपी शर्मा ओलीलाई निकै ठूलो चोट परेको छ। दर्शक महानुभावहरू, मदन आश्रित स्मृति प्रतिष्ठानका नवनिर्वाचित अध्यक्ष प्रदीप ग्यावालीलाई पद तथा गोपनीयताको शपथ गराउन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली केन्द्रीय कार्यालयमै सोमबार आयोजित कार्यक्रममा पुगेका थिए। त्यहाँ उनले आफै संरक्षक रहेको मदन भण्डारी फाउन्डेसन लक्षित केही अनपेक्षित अभिव्यक्ति दिएपछि यति बेला नेपाली काङ्ग्रेसका नेताहरू नेकपा एमालेका नेताहरू भड्किएका छन्। जुन अभिव्यक्ति नेकपा एमाले विरुद्धमा चासोको विषय बनेको छ। पार्टीकै नाममा खोलेका कतिपय संस्थाहरू व्यक्तिका ठगी खाने भाँडो बनेको सन्दर्भसँगै केपी शर्मा ओलीले फाउन्डेसनलाई पनि घुमाउरो ढङ्गले जोडेका छन् र निधन भएका नेताहरूको नाममा खुलेका संस्थाहरूको प्रवृत्ति विश्लेषणका क्रममा केपी शर्मा ओलीले मदन भण्डारी फाउन्डेसन पार्टीले नखोलेको संस्था भएको बताएका थिए। जति बेला मदन आश्रित स्मृति त मनाउन नपाइने स्थिति बन्यो, त्यति बेला श्रद्धाञ्जली दिन नपाइने स्थिति बन्यो, जन्मदिन मनाउन नपाइने स्थिति बन्यो। केपी शर्मा ओलीले भने पर्सि जन्मदिन छ भने आज विभिन्न विकृतिपूर्ण लेखहरू लिडरसिपबाट लेखिने र प्रकाशित भएका छन्। त्यो भएर एउटा संस्था बनाउनु पर्दछ भनेर मदन भण्डारी फाउन्डेसन जन्मिएको हो, केपी शर्मा ओलीले भने। तर केपी शर्मा ओलीले तिनै मदन भण्डारी फाउन्डेसनलाई ठगी खाने भाँडो भएको बताएपछि नेकपा एमालेमा भित्रभित्रै नेताहरू क्रुद्ध बनेका छन्। दर्शक महानुभावहरू, त्यसैमाथि अझ केपी शर्मा ओलीले हिजोको भाषणमा 2084 सालपछि पनि एमाले वा काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्छ, एमाले र काङ्ग्रेस मिलेर जान्छन् भनेपछि नेकपा एमाले छन्, नेकपा एमालेका नेताहरू भड्किएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 84 सालपछि पनि 2084 पछि पनि नेकपा एमाले वा काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्ने बताएका हुन्। मंगलबार आयोजित भूमि समस्या समाधान आयोगको वार्षिक समीक्षा गोष्ठीलाई सम्बोधन गर्दै ओलीले यस्तो बताएका हुन्। ओलीको अबको निर्वाचनबाट पनि कुनै अर्को पार्टीको नेतृत्वमा सरकार बन्छ कि बन्दैन भन्ने सोच्नु अर्थ नभएको बताएका छन्। अब 2.5 वर्ष जति छ, यो सरकार 2084 सालसम्मको पुससम्म जान्छ। त्यसपछि तपाईहरू यो नठान्नुहोस् कि कोही अर्को नेतृत्व आउँछ, तपाईहरूलाई अहिले नै भनिदिन्छु। ओलीले भने कि नेकपा एमाले सरकार बनाउँछ, एमाले बनाएन भने काङ्ग्रेसले सरकार बनाउने हो। काङ्ग्रेस र एमाले मिलेर जान्छन्, काङ्ग्रेसले बनाएन भने एमाले काङ्ग्रेसले मिलेर बनाउँछन्। यो तीनवटा बाहेक अर्को कुनै विकल्प नभएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, देश यति बेला भागबण्डमा चलिरहेको भन्दै नेपाली जनताहरू सामाजिक सञ्जालमा निकै क्रुद्ध हुन थालेका छन्। यसैबीच फेरि दर्शक महानुभावहरू, नेकपा एमालेलाई पाटन र पोखरा, काङ्ग्रेसलाई बीपी र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दर्शक महानुभावहरू आफ्ना मानिसहरू हालेका छन्। अर्थात् 4 स्वास्थ्य विज्ञान प्रतिष्ठानका लागि उपकुलपति नियुक्त भएका छन्। कुलपति तथा प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्त गरेका हुन्। पोखराका उपकुलपति डाक्टर भरत खत्रीले नियुक्त पत्र बुझेका छन्। अन्य 3 जनालाई भने बुधबार बिहान बोलाइएको छ। सत्तारूढ दल नेकपा एमाले पाटन र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान आफ्नो भागमा परेको छ भने नेपाली काङ्ग्रेसको भागमा बीपी र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान परेको छ। दर्शक महानुभावहरू, न्यायालयदेखि सबै ठाउँमा नेता तथा नेतृत्व तहले, पार्टी तहले आफ्ना कार्यकर्ता भर्ती केन्द्र बनाएको भन्दै नेपाली जनताहरू आक्रोशित भएका छन्। न्यायालय होस् या जुनसुकै ठाउँमा पनि, सरकारी ठाउँमा पनि दर्शक महानुभावहरू यसरी भागभण्डा गर्नु, यसरी पार्टीका कार्यकर्ता भर्ती गर्नुले देश कुन स्थितिमा पुग्छ भन्ने आकलन गर्न पनि सहजै सकिन्छ भन्ने सामाजिक सञ्जालमा चर्को दर्शक महानुभावहरू यसको आवाज उठेको छ। उच्च स्रोतका अनुसार काङ्ग्रेसको भागमा परेको बीपी प्रतिष्ठान धरानको उपकुलपतिमा प्रा डाक्टर विक्रम प्रसाद श्रेष्ठ नियुक्त भएको बुझिएको छ। पाटन स्वास्थ्य विज्ञानको लागि प्रा डाक्टर बुद्धि पौडेल नियुक्ति भएका छन्। दर्शक महानुभाव, यसबारे के भन्नुहुन्छ? दर्शक पनि यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मितेरी सहकारी ठगी प्रकरणमा सीआईबीको अनुसन्धान सकिएको छ। काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई उन्मुक्ति दिएर प्रतिवेदन पेश हुन लागेको बताइएको छ। ललितपुरको महालक्ष्मी स्थान स्थित मितेरी सेभिङ एन्ड क्रेडिट सहकारी ठगी प्रकरणको अनुसन्धान प्रतिवेदन बुधबार सरकारी वकिल कार्यालय काठमाडौँमा पेश गर्ने तयारी भएको छ। यसैबीच उक्त घटनाको अनुसन्धान नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरिरहेको छ। सीआईबीका अनुसार यस प्रकरणमा ज्योति बहादुर भण्डारी, सुभाष खत्री, सुरेश अधिकारी, ज्योति गुरुङ, हितमान थापा र प्रकाश थापालाई प्रतिवादी बनाइएको छ। तर घटनामा संलग्न रहेको आरोप लागेका सत्तारूढ दल तथा नेपाली काङ्ग्रेसका उपसभापति तथा सांसद धनराज गुरुङलाई भने प्रतिवादी नबनाई उन्मुक्ति दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता रामहरि खतिवड़ालाई तुरुन्त जेल पठाउन राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको माग रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेत्री ज्वाला सङ्ग्रौलाले प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति तथा नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ालाई तुरुन्त जेल पठाउन माग गरेकी छन्। उनले फेसबुकमा भनेकी छन्, राजीनामा दिएर कुकर्म र अपराध पखालिन्छ प्रश्न गरिन्। तुरुन्तै सांसद पद बर्खास्त गर जेल पठाऊ, बिग्रिएको घडीको समय सकिएको छ। खतिवड़ाले मंगलबार हिजो मात्रै पदबाट राजीनामा दिएका छन्। राजीनामा दिएपछि पार्टी सभापति शेरबहादुर देउवाले राजीनामा नदिनु भने पनि आफूले दिएको उनले खतिवड़ाले बताएका छन्। खतिवड़ालाई तुरुन्त जेल पठाउन माग गर्दै सङ्ग्रौलाले यस्तो आग्रह गरेकी हुन्। संघीय निजामती सेवा विधेयकको कुलिङ अफ पिरियड प्रावधानमा विवादित बनेका खतिवड़ाले आफू दोषी देखिए सजाय भोग्न तयार रहेको बताउँदै आएका छन्। यता भने दर्शक महानुभावहरू, रवि लामिछानेको कारागार बसाइमा सत्तापक्षकै सांसद दुखी रहेका छन्। हस्ताक्षर अभियानमा पनि आपत्ति जनाएका छन्। प्रतिपक्षी दल मात्र होइन, सत्तारूढ दलकै सांसदहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको कारागार बसाइका क्रममा अनावश्यक दुःख दिएको भन्दै सरकारको आलोचना गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले सरकारको कार्यशैलीप्रति प्रश्न उठाउँदै आलोचना गरेका हुन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले रवि लामिछानेको जेल सरुवाको आग्रहलाई राज्यले अस्वीकार गर्नु दुःखद भएको पनि टिप्पणी गरेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई निकै ठुलो प्रतिशोध साधिएपछि उनलाई रूपन्देहीमै राखिएको छ, तर उनले काठमाडौँ आउन चाहेका थिए। उनलाई कारागार सरुवा पनि नगरिएपछि उनका शुभचिन्तक तथा विपक्षी तथा सत्तापक्षकै नेताहरूले पनि दर्शक महानुभावहरू यसको चर्को आलोचना गरेका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले रामहरि खतिवडाको राजीनामा स्वाभाविक भएको बताएको छ। नेकपा एमाले का प्रमुख सचेतक महेश बर्तौलाले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाको राजीनामा स्वाभाविक रहेको प्रतिक्रिया दिएका छन्। मंगलबार संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै बर्तौलाले संसदीय छानबिन समितिले खतिवडालाई राजनीतिक तथा नैतिक जिम्मेवारीमा उभ्याउनु पर्ने निष्कर्ष निकालेको कारण राजीनामा स्वाभाविक भएको बताएका छन्। उनले भने राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिको राजीनामा स्वाभाविक हो। समितिको सचिवको सन्दर्भमा भने अन्यत्र सरुवा हुने सम्भावना छ। सोही समितिमा निरन्तर काम गर्न सम्भव नहोला। यो विधायकी प्रक्रियामा सिक्ने अवसर भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनका लागि रासपाले दल दर्ता गराएको छ। यता भने दर्शक महानुभावहरू, कुलिङ अफ पिरियडको मस्यौदामा कर्मचारीले धोका दिएको रामहरि खतिवडाले बताएका छन्। आफूमाथि सोझो औँला तेर्सिएपछि उनले आफूलाई बच्न यस्तो बताएका हुन्। राज्य व्यवस्था तथा सुशासन समितिका पूर्व सभापति रामहरि खतिवडाले निजामती कर्मचारी विधेयकको मस्यौदा लेखनका क्रममा आफू र समितिलाई कर्मचारीले धोका दिएको पनि बताएका छन्।